ल तिमीहरू अब सबैजनालाई स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा। हामी चाहिँ अब आज कम्पाउन्ड इन्ट्रेस्ट पढ्न गइरहेछौँ है। हामीले योभन्दा अगाडि सेट अनि प्रफिट एन्ड लस पढ्यौँ। सो आज हाम्रो यो छैटौँ दिन, कम्पाउन्ड इन्ट्रेस्टको पहिलो दिन, ठिक छ। अब सुरुमा त तिमीहरूलाई जेनरल फर्मुलाहरू, कम्पाउन्ड इन्ट्रेस्टका फर्मुलाहरू नै थाहा हुनु पर्यो। पहिला त बुझ्नु पर्यो नि त यार, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, नबुझिकन कसरी अगाडि बढ्ने, होइन? ल तिमीहरूले अब सानोमा त के भन्नु, 8-9मै पढेको हो, सिम्पल इन्ट्रेस्ट भन्ने कुरा त पढेको छौ है। सो एउटा कुरा यहाँ ध्यान दियो, यो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने बित्तिकै यसमा तिनवटा कुरा त हामीले बुझ्नै पर्यो, चारवटा कुरा भनौँ न। एउटा छ प्रिन्सिपल, एउटा के छ प्रिन्सिपल। प्रिन्सिपल भनेको के हो? सावा है। अर्को टाइम, टाइम भनेको समय। अर्को रेट, रेट भनेको ब्याज दर। अर्को छ इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको ब्याज। ल हेर, अब यो चारवटा कुरा त हामीलाई यो टर्मिनोलोजीहरू हुन्, तिमीहरूको यो इन्ट्रेस्ट भन्ने टपिकमा यो चारवटा टर्मिनोलोजीमा कुराहरू सबै घुमिराखेका हुन्छ है। अब मानिलिउँ न, हाम्रो अब यहाँ कोही एउटा छन्, ल अपेक्षा भन्ने कोही केटी होलिन् होइन। अपेक्षाले सर्ट लाएर 1000 रुपियाँ बोकिन् बाबाको गोजीबाट चोरेर है। त 1000 रुपियाँ बोकिन्, किन बोकिन् भन्दाखेरि खर्च गर्नु होइन, फेरि जम्मा गर्नलाई नै हो। त जम्मा गर्नको लागि 1000 रुपियाँ बोकिन् चोरेर, कहाँ गइन् भन्दाखेरि ब्याङ्कमा गइन्, ब्याङ्कमा जम्मा गर्न गइन्, टुई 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 हिँडेर, अब स्कुटर सिस्कुटर के थियो होइन, त्यसमा हिँडेर अब ब्याङ्कमा जम्मा गर्न जानु पर्यो नि त। कति रुपियाँ जम्मा गर्न जानु पर्यो अरे? अपेक्षाले 1000 रुपियाँ जम्मा गर्न गइन् अरे। त यो 1000 रुपियाँ भनेको के हो भन्छ भने यसलाई भनिन्छ प्रिन्सिपल। यसलाई के भन्छन्? प्रिन्सिपल, यानि कि सावा होइन। ब्याङ्कमा पैसा जम्मा गर्न गइयो, कति पैसा जम्मा गरियो त, त्यो भनेको सावा। अब अपेक्षाले एउटा ब्याङ्क रहेछ, अनि इन्टरनेसनल ब्याङ्क रहेछ, यस्तो तरिकाको होइन, हाम्रो घर जस्तो, यो मुमिन टाइपको घर भएको होइन। त यो घरमा गएर अथवा यो ब्याङ्कमा गएर पैसा उसले जम्मा गरिन्। अब कति टाइमको लागि गरिन् त भन्दाखेरि ल मानिलिउँ न त, 2 वर्षको लागि उनले जम्मा गरिन् हो। यो 2 वर्ष भनेको के हो त? यो 2 वर्ष भनेको चाहिँ टाइम हो। यो चाहिँ के हो? टाइम हो। 2 वर्षको लागि जम्मा गरिन्, कति वर्षको लागि पैसा जम्मा गरियो त्यो भनेको टाइम हो। अब ब्याङ्कले के गर्छ? ब्याङ्कले यो 1000 रुपियाँलाई हाजमोला खाएर पचाउँदैन। ब्याङ्कले यो 1000 रुपियाँ लिन्छ, अपेक्षासँग लिन्छ, गुरुभाइसँग लिन्छ, खेमराजसँग लिन्छ, कृष्णदाससँग लिन्छ, सुजनसँग लिन्छ, सतीशसँग लिन्छ, सबसँग लिन्छ ब्याङ्कले पैसा। अनि ब्याङ्कले सबैबाट हजार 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 रुपियाँ लिएपछि के गर्छ? 1 करोड रुपियाँ बनाउँछ। अनि यो 1 करोड रुपियाँ ब्याङ्कले के गर्छ? कहीँ इन्भेस्ट गर्छ, ठुल्ठुलो हाइड्रो पावरमा अथवा कहीँ रोड बनाउने प्रोजेक्टमा अथवा कुनै कम्पनीमा ब्याङ्कले इन्भेस्ट गर्छ। अनि ब्याङ्कले इन्भेस्ट गरेपछि त्यहाँबाट फाइदा कमाउँछ होइन। हो त फाइदा कमाएपछि हामीलाई पनि के दिन्छ? अन्तिममा पैसा दिन्छ क्या। के दिन्छ? पैसा दिन्छ। नत्र ब्याङ्कले के तिमीहरूको 1000 रुपियाँ जम्मा गरेर फ्रीमा पैसा दिन्छ तिमीहरूलाई ब्याज? ब्याङ्कले पनि त कहीँबाट पैसा कमाउँछ नि। हो, ब्याङ्कले कहाँबाट पैसा कमाउँछ मैले तिमीहरूलाई भनिहालेँ। ब्याङ्कले त्यो पैसा इन्भेस्ट गर्छ र कमाउँछ। अनि हामीलाई के गर्छ भने ब्याज दिन्छ। के दिन्छ अरे? हामीलाई चाहिँ चट्ट ल्याएर दिन्छ ब्याज। तर ब्याङ्कको ब्याज दिने पनि एउटा के हुन्छ? रेट हुन्छ। के हुन्छ अरे? रेट, ब्याज दर। जस्तो हामी भन्छौँ 5% पर एनम भन्छन्, भनेको वर्षको 5% भनेको वर्षको 5% भन्नुको मतलब 5% भनेको के हो? 5/100 हो। त 100 रुपियाँमा 5 रुपियाँ ब्याज आउँछ, यसरी भनेको। 10% भनेको के हो? 100 रुपियाँ जम्मा गरियो भने 10 रुपियाँ ब्याज आउँछ भनेर भनेको। सो ब्याङ्कले यसरी नै ब्याज दिएको हुन्छ। यो ब्याजको पनि फेरि आफ्नै लफडा छ क्या, धेरै लफडा छ। जसरी हात्तीको एउटा देखाउने दाँत हुन्छ, एउटा चपाउने दाँत हुन्छ, ब्याङ्कको जुन ब्याज पनि हुन्छ नि, nominal interest rate, effective interest rate भनेर भन्छन्। तिमीहरूले पछि हायर लेभल म्याथमेटिक्समा अथवा भनौँ न इकोनोमिक्स तिमीहरूले पढ्छौ, इकोनोमिक्स पढ्दाखेरि म्यानेजमेन्ट लिएर पढ्यो भने तिमीहरूले 12मा पढ्छौ त्यो कुराहरू, nominal interest rate, effective interest rate, ब्याज दरमा पनि पढाइ हुन्छ, देखाउने र चपाउने दाँत। अहिले एकछिनमा म त्यसको बारेमा पनि थोरै कुराहरू तिमीहरूलाई गर्छु। त्यसरी ब्याज दिएको हुन्छ, एउटा रेट हुन्छ। त यो रेट अनुसार के गर्छ भन्दाखेरि ब्याङ्कले तिमीहरूलाई के दिन्छ? तिमीहरूलाई दिन्छ पैसो फिर्ता, अलिकति दिन्छ। त्यसलाई हामी के भन्छौँ अरे? त्यसलाई भन्छौँ ब्याज भनेर भन्छौँ। के दिन्छ तिमीहरूलाई? इन्ट्रेस्ट दिन्छ। के दिन्छ?
इन्ट्रेस्ट दिन्छ, यानि कि ब्याज दिन्छ। अब 1000 रुपियाँ जम्मा गरेको छ, 2 वर्षको लागि 5% रेट छ भनेपछि सर्टेन ब्याज दिन्छ। अब हेर, त्यो ब्याज दिइसकेपछि मानिलिउँ तिमीले 1 वर्षको लागि, 2 वर्षको लागि जम्मा गरेको छौ, त 2 वर्षमा सर्टेन अब क्यालकुलेसन गर आफै कति ब्याज आउँछ। त्यो ब्याज आयो। अब ब्याज आइसकेपछि मानिलिउँ न तिम्रो 1000 रुपियाँ थियो, ब्याङ्कले इक्जाम्पलको लागि 50 रुपियाँ ब्याज दियो। कति रुपियाँ ब्याज दियो अरे? इक्जाम्पलको लागि 50 रुपियाँ ब्याज दियो अरे भने त यो 1000 रुपियाँ र 50 रुपियाँ जोड्यो भने कति हुन्छ? 1050 रुपियाँ हुन्छ। 1000 प्लस 50 जोड्यो भने के हुन्छ? 1050 रुपियाँ हुन्छ। हो, यही 1050लाई के भन्छन् भन्दाखेरि अर्को भाषामा एमाउन्ट भन्छन्। के भन्छन्? एमाउन्ट, अथवा नेपालीमा भन्दाखेरि मिश्र धन भनेर भन्छ। कुरो बुझ्यो? सो एमाउन्टको फर्मुला के हुन्छ भन्छौ भने एमाउन्टको फर्मुला यहीँबाट आउँछ। एमाउन्ट भनेको चाहिँ जहिले पनि प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। के हुन्छ? प्लस इन्ट्रेस्ट हुन्छ। कुरो बुझ्यो? यो एमाउन्टको फर्मुला जस्तै भयो। एमाउन्ट भनेको चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट जोड्ने है त। अब यो इन्ट्रेस्ट पनि दुई तरिकाका हुन्छन्। कति तरिकाका हुन्छन्? दुई तरिकाका हुन्छन्। एउटा एकदमै सिम्पल हुन्छ जसलाई हामी भन्छौँ सिम्पल इन्ट्रेस्ट, सिम्पलम भवन्ति, सिम्पल इन्ट्रेस्ट। अर्को हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट, हैन? ल, अहिले कम्पाउन्ड इन्ट्रेस्ट छोडिदेऊ न। सिम्पल इन्ट्रेस्टको फर्मुला तिमीहरूलाई थाहा छ, PTR by 100। Simple इन्ट्रेस्टको फर्मुला त यही हो, हैन? अब अर्को छ कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ अब यसको फर्मुला लेख्ने हो भने P 1 plus R by 100को power T minus 1 भनेर भनिन्छ, हैन? यो एउटा फर्मुला जस्तो भयो। तर यहाँ बुझौँ न त, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फरक के छ भन्ने कुरो बुझौँ ल। तिमीहरूले सुने होला नि, कहिलेकाहीँ यसो मम्मीले भन्नुभएको हुन्छ नि, साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज भनेर, होइन? सुने होला। मैले पनि सानोमा यस्तै सुनेको थिएँ है। त त्यस्तै हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो? साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज भने जस्तै त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। तर सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ एकदम सिम्पल, यो ब्याज स्याज केही हुँदैन, यहाँ साउ मात्रै हुन्छ, थोरै थोरै ब्याज आउँछ, त्यही हो कुरा। फरक मेन के हो भने, मेन फरक के हो भने सिम्पलम भवन्तीमा प्रिन्सिपल कहिले पनि चेन्ज हुँदैन, प्रिन्सिपल कन्स्ट्यान्ट रहन्छ, चेन्ज हुँदैन, एउटै हुन्छ। तर कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज भइरहेछ, प्रिन्सिपल अझ भनौँ बढिरहेछ, बढिरहन्छ भनेर हामीले भन्न सक्छौँ, अथवा चेन्ज भइरहन्छ भनेर भन्न सक्छौँ। अब यो कुरालाई कसरी बुझ्ने? बुझ्नु पनि त पर्यो, त बुझौँ है त। अब यहाँ हेर, यसलाई म तिमीहरूलाई एमाउन्टबाट बुझाउँछु ल। जस्तो यहाँ हेर, मानिलिउँ 100 रुपियाँ तिमीहरूले जम्मा गर्दैछौ, 2 वर्षको लागि जम्मा गर्दैछौ, 10% इन्ट्रेस्ट रेट छ हो, ब्याज कति हुन्छ निकाल भनेर भन्छ, ब्याज कति हुन्छ निकाल भनेर भन्छ। अब हेर यहाँ 2 वर्षपछि ब्याज कति हुन्छ निकालौँ ल, 2 वर्षपछि कति हुन्छ निकालौँ। सो हेर यहाँ कति हुन्छ ब्याज। अब सिम्पल इन्ट्रेस्टबाट निकाल्यो भने त के आउँछ? PTR by 100 भन्ने आउँछ। 100 into 2 into 10 by 100 गऱ्यो भने 20 रुपियाँ आउँछ हो, 20 रुपियाँ आउँछ हो। 2 वर्षको कति आउँछ? जम्मा जुम्मी 20 रुपियाँ मात्रै इन्ट्रेस्ट आउँछ। तर अब अर्को तरिकाले हेरौँ, अब कम्पाउन्ड इन्ट्रेस्ट तरिकाले हेरौँ। कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ? Principal 1 plus 1 plus R by 100को power T minus 1 गरौँ त 100 1 प्लस 10 बाई 100को पावर 2 माइनस 1 कति आउँछ ल? क्यालकुलेट गरेर निकाले त फटाफट। क्यालकुलेटर मैले राखेन कि क्या हो यहाँ। ल भन त कति आउने रहेछ यो?
1 plus 10 by 100 को पावर 2 माइनस 1 इन्टु 100 कति आयो? 21 रुपियाँ आयो हो। ल हेर, यहाँ कम्पाउन्ड इन्ट्रेस्टमा फरक कसरी आयो त? अब यो त अचम्म भयो, 21 कसरी आयो भन्ने कुरा हो। ल, अब यसलाई बुझ्ने तरिकामा जाउँ। खासमा कम्पाउन्ड इन्ट्रेस्ट भनेको पनि सिम्पल इन्ट्रेस्ट जस्तै हो, खासमा सिम्पल इन्ट्रेस्ट नै हो। खासमा के हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको पनि सिम्पल इन्ट्रेस्ट नै हो, तर अलिकति यहाँ थोरै फरक छ। कस्तो फरक छ यहाँ हेर ल। अब नयाँ तरिका, नयाँ तरिका। ल अब हेर, सुरुमा अब फेरि क्वेसनबाट जाउँ। ल, प्रिन्सिपल छ 100, टाइम छ 2 वर्ष, टाइम 2 वर्ष छ नि, त 2 वर्षलाई म के गरिदिन्छु? 1 वर्ष, 1 वर्ष, 1 वर्ष यसरी टुक्राइदिन्छु। त 2 वर्ष छ भनेपछि एक एक वर्षमा टुक्र्याउँ। ल हेर, यहाँ सबैभन्दा सुरुमा हामी पहिलो वर्षको एमाउन्ट निकालौँ। पहिलो वर्षको एमाउन्ट भनेको के हुन्छ हेर त। पहिलो वर्षको एमाउन्ट, पहिलो वर्षको प्रिन्सिपल, पहिलो वर्षको सिम्पल इन्ट्रेस्ट जोड्नु पर्यो, प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट। त प्रिन्सिपल कति छ? 100 रुपियाँ। अनि सिम्पल इन्ट्रेस्ट भनेको के हो? पी इन्टु टाइम भनेको कति हुन्छ? 1 वर्ष। पहिलो वर्ष भनेको 1 वर्ष, त 1 वर्ष। रेट कति छ? 10 डिभाइडेड बाई 100 कति आयो? रुपिज 110 आयो। 0 0 कट्यो, 110 आयो कि आएन? आयो हो। अब याद गर्ने, कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने नि, कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने नि, अब जुन यो पहिलो वर्षको एमाउन्ट छ नि, पहिलो वर्षको एमाउन्ट भनेको दोस्रो वर्षको के हुन्छ? प्रिन्सिपल हुन्छ। पहिलो वर्षको एमाउन्ट के हुन्छ अरे? दोस्रो वर्षको प्रिन्सिपल हुन्छ। त दोस्रो वर्षको एमाउन्ट के हो त? दोस्रो वर्षको एमाउन्ट कति हुन्छ भन्छौ भने दोस्रो वर्षको प्रिन्सिपल प्लस दोस्रो वर्षको सिम्पल इन्ट्रेस्ट। त दोस्रो वर्षको प्रिन्सिपल कति छ? 110 प्लस 110 इन्टु दोस्रो वर्ष भनेको कति हो? त्यही 365 दिन त हो एक वर्ष, त 1, रेट त्यही 10% छ, बाई 100। त 0 0 0 कटो, कति आयो? रुपिज 11 1 जा 11, त 100 कति भयो? 21 भयो। यो 121 भनेको के हो अरे? दोस्रो वर्षको एमाउन्ट। यो दोस्रो वर्षको एमाउन्ट भनेको तेस्रो वर्षको फेरि प्रिन्सिपल हुन्छ। अब यहाँ 2 वर्षको मात्रै छ, त 2 वर्षको हाम्रो सकिसक्यो। सो कति आयो हेर त, 2 वर्षपछिको एमाउन्ट 121 रुपियाँ आयो। सो इन्ट्रेस्ट भनेको के हुन्छ? इन्ट्रेस्ट भनेको के हुन्छ? Amount minus principal. Amount कति छ? 121। प्रिन्सिपल सुरुमा कति थियो? 100 रुपियाँ। कति आयो? 21 रुपियाँ आयो। ल हेर यहाँ, यो हो क्या कम्पाउन्ड इन्ट्रेस्ट भनेको। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने नि, वर्षै पछि यदि प्रिन्सिपल बढिरहेको छ भने ब्याज पनि बढी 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 आउँदै गर्छ। यही इफेक्टलाई कम्पाउन्डिङ इफेक्ट भन्छ। के भन्छ? कम्पाउन्डिङ इफेक्ट भन्छ। त कम्पाउन्डिङ इफेक्टबाट जुन इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्टलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। कुरो बुझ्यो? के अरे? पहिलो वर्षको एमाउन्ट दोस्रो वर्षको प्रिन्सिपल, दोस्रो वर्षको एमाउन्ट तेस्रो वर्षको प्रिन्सिपल, तेस्रो वर्षको एमाउन्ट चौथो वर्षको लागि प्रिन्सिपल, चौथो वर्षको एमाउन्ट पाँचौँ वर्षको लागि प्रिन्सिपल। यसरी प्रिन्सिपल बढ्दै बढ्दै गइराखेको छ हरेक वर्ष। त हरेक वर्ष प्रिन्सिपल बढ्यो भने हरेक वर्ष पाउने इन्ट्रेस्ट पनि बढ्छ। त यही इफेक्टलाई के भनिन्छ? यही इन्ट्रेस्ट बढ्ने इफेक्टलाई भनिन्छ कम्पाउन्डिङ इफेक्ट। र यही कम्पाउन्डिङ इफेक्टबाट जुन इन्ट्रेस्ट आउँछ त्यसलाई भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। कुरा बुझ्यो? त यो हो खासमा कम्पाउन्ड इन्ट्रेस्टको तरिका। ठिक छ? बुझ्यो सबले? अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ? ल काम कुरो सक्यो। यति हो कम्पाउन्ड इन्ट्रेस्ट भनेको बुझ्नुपर्ने। मेन कम्पाउन्ड इन्ट्रेस्ट भन्ने बित्तिकै बुझ्नु कुराकानी, प्रिन्सिपल चाहिँ के भइरहेको छ? बढिरहेको छ। वर्ष वर्षमा टाइमली टाइमली के भइरहेको छ? चेन्ज भइरहेको छ क्या प्रिन्सिपल। मतलब प्रिन्सिपल बढिरहेको छ। अब प्रिन्सिपल बढेपछि ब्याज पनि बढिगयो, त्यही भएर हो। यसरी हामीले कुराकानी बुझ्नुपर्छ। सर इयरली बढ्दै जान्छ हो? 10 क्लासमा इयरली बढ्दै जान्छ है त। 12 क्लासमा पुगेपछि मन्थली पनि बढ्न सक्छ, डेली पनि बढ्न सक्छ।
अहिले एकछिनमा, अहिले दसैँ क्लासमा म बढाइदिइहाल्छु नि, डेली बढाइदिन्छु। ल, हेर्दै जाऊ, टाइम आउन दियो भने। ल त, यो हाम्रो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट भयो, हो। तर there is one, अब दिमाग खराब हुने कुरा, there is one दिमाग हुने खराब कुरो हुने कुरा है। एउटा क्वेसन, पहिला एउटा क्वेसनबाट गरौँ, सजिलो। At what time simple interest and compound interest will be equal? Option number A 1 वर्ष, बीमा 2 वर्ष, सीमा 3 वर्ष, डीमा 4 वर्ष। ल हेर त, हाम्रो कति समयमा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबर हुन्छ भनेर एउटा क्वेसन, यस्तो खालको क्वेसन, यो बग्लोल क्वेसन तिमीलाई सोधिहाल्छ, सोधिन्छ पनि, सोधेको छ यो, होइन? अब त्यत्रा कलेजहरूले लिन्छन्, काहीँ न काहीँ त सोधेकै छ, फिक्स्ड हो। त हाम्रो अब कतिमा बराबरी हुन्छ भन्दाखेरि एक वर्षमा बराबरी हुन्छ क्या, एक वर्षमा बराबरी हुन्छ। नत्र आफैले चेक गर्ने, बराबरी हुन्छ कि हुँदैन भनेर चेक गर्न पनि सक्छौ। हेर न, प्रिन्सिपल लिने, प्रिन्सिपललाई जतिसुकै ल्याऊ, 1 करोड लिनु मन लाग्छ, 5 करोड लिनु मन लाग्छ। अब धनी बाबुको छोरा हो भने 1 अरब ल्याऊ, अलिकति विक छ फ्यामिली भने 100 रुपियाँ लिँदा पनि हुन्छ। म त धेरै विक छु, त्यही भएर म चाहिँ 50 रुपियाँ लिन्छु है त। ल, अर्को अब रेट, रेट अब जतिसुकै ल्याऊ, 2%, 3%, 4%। ल, मैले लिएँ 5% लिएँ, के भयो त, होइन? 5 पर्सेन्टेज पर एनम भनेर इक्जाम्पल लिएँ। अब टाइम हामीले निकाल्नुपर्ने छ, हो। ल, अब टाइम निकाल्नुपर्ने छ, टाइम त हामीले एज्युम गर्न मिलेन। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबरी दिएको छ। सिम्पल इन्ट्रेस्ट भनेको PTR by 100, compound interest भनेको प्रिन्सिपल 1 प्लस are by 100को power T minus 1 हो। ल, अब यो पी र यो पी चट भयो। अब 50 रुपियाँ भए पनि के भयो? कट भइहाल्यो। सो हेर, यहाँ टिआर भनेपछि 5 T by 100, rate मैले 5 हालिदिएँ, 1 प्लस 5 बाई 100को पावर टी माइनस 1। अब यहीँ हेर न, यो इक्वेसन 1 मान। अब यहीँ हेर त, अब अप्सनतिरबाट जाने। अब अप्सन तिमीहरूले हाल्दै जाऊ। टीको भ्यालु कति भयो भने यो बराबरी हुन्छ? हेर त, टीको भ्यालु 1 भयो भने हेर त, यहाँ 5 बाई 100 हुन्छ कि हुँदैन? टीको भ्यालु 100 भयो भने, 1 भयो भने। यहाँ पनि हेर त, 1 प्लस 5 बाई 100को पावर 1, पावर 1 लेखिराख्नु परेन, माइनस 1 भयो। सो अब यो 1 र यो 1 त कटु, कति बाँकी रह्यो? 5 बाई 100 बाँकी रह्यो कि रहेन? एलएचएस र आरएचएस बराबर कि भएन? बराबर भयो। कति वर्ष हुँदाखेरि? एक वर्ष हुँदाखेरि। सो एक वर्षमा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबरी हुन्छ भन्ने कुरा हामीले मजाले भन्न सक्छौँ है। ल त, यहाँ चेक अप्सन, अप्सन चेक गरेर जाने है यहाँबाट चाहिँ। ल, अब यहाँ अर्को कुरो पनि बुझ्नुपर्ने छ। हेर, तिमीहरूलाई यो रेटले घुमाइदिन्छ। रेटले के गरिदिन्छ? घुमाइदिन्छ। तिमीले रोटेपिङमा जसरी घुमेको छैनौ, त्यसरी घुम्छौ रेटले। जस्तो यहाँ रेट भनेको यसरी दियो, ल, 10% per annum। Sir, rate 3 हुन्छ भने 3 इयरमा इक्वल हुन्छ नि? रेट 3 हुन्छ भने 3 इयरमा इक्वल हुन्छ? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। एक्चुली आफै इक्जाम्पल एउटा लिएर चेक गर। हेर, यहाँ कम्पाउन्डेड सेमी एनुअल्ली, ल, कम्पाउन्डेड पहिला एनुअल्ली भनेर लेखौँ। R2, 10% per annum compounded semi annually। R3, 10% per annum compounded quarterly। R4, 10% per annum compounded के लिनु, monthly। R5, 10% per annum compounded, अब के हुन्छ अर्को मन्थली पछि? ल, विकली। R6 कति लेख्ने होला? 10% per annum compounded daily। अब हेर, यहीँबाट तिमीहरूले फर्मुलाहरू पनि आफै निकाल्न सक्छौ क्या। एउटा म सिकाइदिन्छु, अरू तिमीहरूले आफै टुइ टुइ लाएर निकाल्न सक्छौ। अब हेर यहाँ, सो एउटा कुरो के हो भन्दाखेरि यो हाम्रो कम्पाउन्डेड एनुअल्ली भनेको के हो, कम्पाउन्डेड सेमी एनुअल्ली भनेको के हो, त्यो बुझौँ पहिला है त। यहाँ ध्यान दिएर सुन, म के भन्छु।
अब तिमीहरू ब्याङ्कमा जान्छौ पैसा जम्मा गर्नको लागि, ब्याङ्कले तिमीहरूलाई ब्याज दिन्छ हो, तर ब्याङ्कले पनि विभिन्न तरिकाले ब्याज दिन्छ, तरिका हुन्छ। कुनै कुनै ब्याङ्कले के गर्छ, वर्ष वर्षमा ब्याज दिन्छ, भनेको वर्ष वर्षमा ब्याज जोड्दै जोड्दै जान्छ। कुनै ब्याङ्कले 6-6 महिनामा जोड्दै जोड्दै जान्छ। हो, त्यही हो। कम्पाउन्डेड एनुअली भनेको के हो? ब्याङ्कले चाहिँ वर्ष वर्षमा ब्याज दिन्छ, 10% पर एनम, एक वर्षको 10% ब्याज हो हुन चाहिँ। र ब्याङ्कले एनुअल्ली भनेको वर्ष वर्षमा ब्याज दिन्छ भनेको। 10% पर एनम कम्पाउन्डेड सेमी एनुअली भनेको के हो? हरेक वर्षको रेट चाहिँ 10% नै हो, तर ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ भनेको। क्वार्टरली भनेको के हो ल भन त मलाई? क्वार्टरली भनेको ब्याङ्कले कति कति महिनामा ब्याज दिन्छ भनेको ल भन त। क्वार्टरली भनेको के हो? सो यहाँ हेर, यो याद, यो थाहा पाइराख है। वान क्वार्टर भनेको कति हो? फेरि तिमीहरूले खाने त्यो क्वार्टर होइन है, रक्सीवाला क्वार्टर होइन नि फेरि। त यो वान क्वार्टर भनेको कति हो त? 25% हो। कति हो? 25% हो। वान हाफ भनेको कति हो? 50% हो। यो तिमीलाई थाहा छ नि होइन, यो त बुझ्छौ। त एक वर्षमा 12 महिना हुन्छ। सो 25% वान क्वार्टर भनेको कति हो भन्दाखेरि नि 25% अफ 12 मन्थ कति आउँछ ल हिसाब गरेर निकाल न। 25 बाई 100 इन्टु 12 गर त कति आउँछ? 3 आउँछ हो। त वान क्वार्टर भनेको के हो? 3 मन्थ हो। के हो वान क्वार्टर भनेको? 3 मन्थ हो। कुरो बुझ्यो? ल, त वान क्वार्टर भनेको 3 मन्थ हो। अब यो मैले बुझाएँ, याद गर्ने। अब वान क्वार्टर भनेको कति हो त? 3 मन्थ हो। त मलाई एउटा कुरा भन नि त, एक वर्षमा कतिवटा क्वार्टर हुन्छ? One year is equal to how many quarter? यो पनि थाहा हुनु पर्यो। त एक वर्षमा कतिवटा 3 महिना हुन्छ? 4वटा 3 महिना हुन्छ। यो सबैलाई थाहा भएकै कुरा हो होइन? 4वटा 3 महिना हुन्छ। त 4 क्वार्टर हुन्छ। एक महिनामा 4 क्वार्टर हुन्छ, यो सबैलाई थाहा छ। ठिक छ, यो याद गरिराख है। हो, भन्नुको मतलब यसको अर्थ के हो भन्दाखेरि कम्पाउन्डेड क्वार्टरली भनेको चाहिँ ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ भनेको। कम्पाउन्डेड मन्थली भनेको ब्याङ्कले महिना महिनामा ब्याज दिन्छ। कम्पाउन्डेड विकली भनेको ब्याङ्कले हप्ता हप्तामा ब्याज दिन्छ। कम्पाउन्डेड डेली भनेको ब्याङ्कले दिन दिनै ब्याज दिन्छ। अब हेर ल, एउटा ए भन्ने ब्याङ्क छ, यो ए भन्ने ब्याङ्कमा सेमी एनुअली ब्याज दिन्छ, बी भन्ने ब्याङ्कमा मन्थली ब्याज दिन्छ, सी भन्ने ब्याङ्कमा डेली ब्याज दिन्छ। ल भन तिमीहरू कुन ब्याङ्कमा पैसा जम्मा गर्न जान्छौ? ए भन्ने ब्याङ्कमा सेमी एनुअली दिन्छ, बी भन्ने ब्याङ्कमा मन्थली दिन्छ, सी भन्ने ब्याङ्कमा डेली दिन्छ। रेट भनेको त्यही हो, 10% पर एनम। सी भन्ने ब्याङ्कमा जान्छौ। किन सी भन्ने ब्याङ्कमा जान्छौ? किनभने सी भन्ने ब्याङ्कले दिनदिनै ब्याज दिन्छ क्या, दिनदिनै ब्याज दिन्छ। त मानिलिउँ 5 रुपियाँ थियो अरे, 5 रुपियाँ तिमीले जम्मा गर्यौ, दिनमा ब्याज दियो, 1 रुपियाँ दियो ब्याज, 6 रुपियाँ भयो। फेरि अर्को दिन ब्याज आउँछ, 6 रुपियाँबाट 7.1 रुपियाँ होला। फेरि अर्को दिन ब्याज आउँछ, अर्को दिन अब 8.5 होला। पैसा दिनदिनै बढ्ने भयो नि त। त्यही भएर हामी सीमा जान्छौँ, धेरै ब्याज आउँछ। अब हामी सबै लोभी हो नि त होइन, पैसा त चाहियो हामीलाई, त्यही भएर। अब होइन, अब पैसै चाहिँदैन भन्ने खालको मान्छे छन् भने त एमा जान्छन् होइन। ल अब यहाँ ध्यान देऊ, अब म तिमीहरूलाई कम्पाउन्ड एमाउन्टको फर्मुला निकाल्छु, कम्पाउन्ड इन्ट्रेस्ट तिमीहरूले आफै निकाल्न सकिहाल्छौ, त्यो कुनै ठुलो कुरो भएन होइन। सो हेर, अब एनुअलीको केसमा कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ? Principal 1 plus rate by 100को power T minus minus 1 त परेन। ल यति भइहाल्यो हो। सेमी एनुअलीको केसमा के हुन्छ अब बुझौँ ल, यहाँ फर्मुलालाई पनि निकाल्ने तरिका बुझौँ। सेमी एनुअलीमा के हुन्छ हेर, प्रिन्सिपल 1 प्लस टुडुक्स पावर टी फुडुक्स। अब हेर यहाँ सेमी एनुअली भनेपछि के हो? 6 महिना हो। सेमी एनुअली भनेपछि के हो? 6 महिना हो। यहाँ 100 छँदैछ है, यहाँ 100 छँदैछ। अब मलाई भन, एक वर्षमा कतिवटा 6 महिना हुन्छ? एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई टूले मल्टिप्लाई गर्ने, के गर्ने? टाइमलाई टूले मल्टिप्लाई गर्ने, रेटलाई टूले डिभाइड गर्ने, रेटलाई के गर्ने? टूले डिभाइड गर्ने। यो भनेको के हुन्छ त? यो तल आउँछ, यो 2 तल आउँछ, 2 इन्टु 100 हुन जान्छ। कुरो बुझ्यो? जस्तो अब हेरौँ, क्वार्टरली भनेको छ, कम्पाउन्डेड क्वार्टरली भनेर भन्यो भने कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ त? पी 1 प्लस यहाँ पावर टी भइहाल्यो, यहाँ तल 100 त भइहाल्छ नै। सो अब भन त र रेटलाई कतिले डिभाइड गर्ने, टाइमलाई कतिले मल्टिप्लाई गर्ने होला क्वार्टरलीमा? क्वार्टरली भनेको के हो? क्वार्टरली भनेको 3 महिना, क्वार्टरली भनेको 3 महिना, ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ भनेको। त एक वर्षमा कतिवटा 3 महिना हुन्छ? 4वटा 3 महिना हुन्छ, 4वटा। त्यही भएर यहाँ 4ले मल्टिप्लाई गर्ने, रेटलाई 4ले डिभाइड गर्ने हो। अब यही अनुसार तिमीहरूले हेर्न सक्छौ, मन्थली भयो भने के गर्ने? त मन्थली भयो भने 1 प्लस ट्याक्क लाएर टी। सो 1 मन्थ भनेको, सरी 1 इयरमा 12 महिना हुन्छ एक वर्षमा, त 12ले टाइमलाई मल्टिप्लाई गर्ने, रेटलाई 12ले डिभाइड गर्ने, सक्यो। अब यदि मानिलियो तिमीहरूलाई विकली भनिदिएको भए प्रिन्सिपल 1 प्लस टुडुक्स टाइम, त विकली भनेपछि एक वर्षमा कति हप्ता हुन्छ? एक वर्षमा 52 हप्ता हुन्छ। कति हप्ता हुन्छ? 52, 52। सो तिमीहरूले यहाँ त 100 छँदैछ, रेट 52 गर्नु पर्यो ट्याक्क लाएर। कुरो बुझ्यो? यसरी गर्ने हो। अझै अर्को जाउँ डेलीमा। डेली छ भने अब एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ, होइन त? सो 365ले के गर्नु पर्यो त? यहाँ मल्टिप्लाई गर्नु पर्यो, यहाँ डिभाइड गर्नु पर्यो 365ले। सक्को काम कुरो बुझ्यो? डेली भनेर भनेको छ भने यसरी गर्नु पर्यो। सर लिप इयर हुँदाखेरि, अब लिप इयर हुँदाखेरि 366 गर न भइहाल्यो त, के छ त? लिप इयरमा जति दिन हुन्छ त्यति दिन गर्ने। अब क्वेसनमा लिप इयर भनेर भनेको छ भने पो त हो, होइन? ल, यति कुरा त सिम्पल तिमीहरूले बुझिहाल्यौ। तर यहाँ एउटा कुरा के याद गर्ने, यो टाइम भनेको चाहिँ इयरमा हुन्छ है। जस्तो क्वेसनमा तिमीहरू यसरी दिन्छ हेर, टाइम चाहिँ ल 5 वर्ष छ, प्रिन्सिपल चाहिँ ल 1000 रुपियाँ छ, रेट चाहिँ 5% पर एनम कम्पाउन्डेड डेली भनेर दियो भने चाहिँ अब के गर्नु पर्यो? यो तलवाला फर्मुला लगाउनु पर्यो। टीको ठाउँमा 5 राख्ने, आरको ठाउँमा पनि 5 राख्ने, पीको ठाउँमा 1000 राख्ने, अनि काम गर्ने। ल, अब यो कम्पाउन्ड एमाउन्ट आएपछि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न त्यो कुनै ठुलो कुरा भएन। यी -1 -1 थप्दै जाने हो, यहाँ -1 यसरी ब्राकेट दिने हो, होइन? इन्ट्रेस्ट भयो भने अब यत्तिकै कम्पाउन्ड एमाउन्ट यो भइहाल्यो। अब पख नि त अभियानजी, म अभियान चलाउँदैछु त पख, सिकाउने अभियान चलिरहेको छ, अब बिस्तारै आउँछ। अब यहाँ हेर, अब मानिलिउँ तिमीहरूलाई टाइम चाहिँ यसरी दिएको छ अरे कि, टाइम कसरी दिएको छ? 5 इयर्स 2 मन्थ्स भनेर दियो, 5 इयर 2 मन्थ्स भनेर दियो। अब यसमा तिमीहरूले दुई तरिकाले गर्न सक्छौ। यसमा के गर्न सक्छौ अरे? दुई तरिकाले गर्न सक्छौ, ठिक छ। अब यो एनुअल्ली हो अरे, यो के हो अरे? मैले अब एनुअल्ली माने है सबै। त मानिलिउँ हेर, अब यसमा कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ भनेर भनौँ भने हेर है, प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टाइम टी हो कि होइन? यो त फर्मुला हो नि, होइन? अब यो फर्मुलामा तिमीहरूले टाइममा कति राख्न सक्छौ भन्दाखेरि नि, टाइममा हेर है, यहाँ टाइममा कति राख्न सक्छौ भन्दा यो 5 इयर 2 मन्थलाई तिमीहरूले इयरमा कन्भर्ट गर। केमा कन्भर्ट गर्ने? इयरमा कन्भर्ट गर्ने। त 5 इयर 5 इयर भइहाल्यो, प्लस 2 मन्थ भनेको कति हो हेर त, मन्थलाई इयरमा कन्भर्ट गर्नु पर्यो भने 12ले डिभाइड गर्नु पर्यो कि परेन? पर्यो। सो कति आउँछ हेर त यहाँ, 5 2 बाई 12 भनेको कति आउँछ? 1/6 आउँछ, भनेको 0.167 आउँछ। त 5 प्लस 0.166667 इयर्स आयो, भनेको 5.166667 इयर्स भनेर राख्ने। त पोइन्ट आएको छ भने यसरी नै पोइन्टमा राख्दा हुन्छ, तर यहाँ डेसिमल पछि धेरै आयो, डेसिमल पछि धेरै आयो। तर यही राखेर गऱ्यो भने पनि टीको ठाउँमा यति नै राख्यो भने पनि काम चाहिँ आउँछ। लगभग लगभग तिमीहरूको एप्रोक्सिमेट एन्सर त आइ नै हाल्छ, ठिक छ? र यसलाई गर्ने अर्को तरिका पनि छ, नेक्स्ट अर्को तरिका पनि छ। यो चाहिँ एउटा हाम्रो सिम्पल तरिका, अगाडिकै अब कुनै नयाँ फर्मुला याद नराख्ने हो भने यो तरिकाले गर्दा भयो। होइन, अब एकुरेट तिमीहरूलाई चाहिएको छ भने छौ भने यो तरिकाले गर्ने, प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टी। टी भनेको के हो त? यो टी इयर्स यम मन्थ्स भनेर दिएको छ है। 5 इयर 2 मन्थ भनेपछि टीको भ्यालु कति हुन्छ? 5 हुन्छ। यमको भ्यालु कति हुन्छ? यमको भ्यालु 2 मन्थ्स हुन्छ, 2 हुन्छ। सो 1 प्लस आरको power T, 1 plus MR by 100 है, एमआर बाई 1200, 1200 यो राख्यो भने तिमीहरूको काम भयो। कम्पाउन्ड एमाउन्ट यसरी आउँछ। यदि यो फर्मुला लगायो भने चाहिँ ठ्याक्क लगाएर एकुरेट भ्यालु आउँछ, ठिक छ? यसरी तिमीहरूले गर्न सक्छौ। कुराकानी बुझ्यो? तर यो फर्मुला लाउँदा पनि हुन्छ, तिमीहरूको अप्सन भइहाल्छ। त यो लगायो भने पनि टेन्टेटिभ रूपमा मिलि नै हाल्छ। ल, त एउटा यो कुरो तिमीहरूले ख्याल गर्ने, अर्को कुरो पनि ख्याल गर्नु पर्यो। अर्को कुरो पनि ख्याल गर ल। अर्को कुरो, यदि टाइम चाहिँ तिमीहरूलाई यसरी दियो, टाइम चाहिँ कसरी दियो? यम भनेको मन्थ्स हो क्या, यम भनेको के हो? मन्थ हो। अब यहाँ हेर न, 5 इयर 2 मन्थ भनेर भनेको छ भनेपछि यम भनेको कति हुन्छ? 2 हुन्छ कि हुँदैन? यम भनेको कति मन्थ दिएको छ त्यो अनुसार तिमीहरूले राख्ने हो है त। ल, अब यदि तिमीहरूलाई टाइम यसरी दिएको छ, सर हामीलाई त पोइन्टमा टाइम निकाल्नलाई लग के के गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, सिकाउँला न सिकाउँला बिस्तारी, हतार नगर। ल, अब टाइम भनेको क्यालकुलेटर लान दिन्छ नि, टाइम यसरी दिइरहेछ हेर यहाँ, ए बी बाई सी भनेको 5 होल 6 बाई 3 इयर्स यसरी टाइम दिइरहेको छ भने यसलाई तिमीले के गर्न सक्छौ? यसरी गर्न सक्छौ हेर, 3 इन्टु 5 प्लस 6 बाई 3 भनेको 15 प्लस 6 भनेको 21 बाई 3 इयर्स होइन त। टाइमको भ्यालु 21 बाई 3 राखेर डाइरेक्टली यो फर्मुला लगाउन सक्छौ, P 1 plus are by 100को power time भनेको 21 बाई 3 राखेर गर्न सक्छौ होइन। 3 7 जा 21, 3 7 जा 21 होइन, यसरी गर्न सकिन्छ। अथवा होइन अर्को तरिकाले जान्छौ भने अर्को तरिका पनि छ। कम्पाउन्ड एमाउन्ट भनेको एउटा फर्मुलाबाट जान्छौ भने यसलाई P 1 plus are by 100को power ए अनि 1 plus B R by 100 C, यो गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ, ठिक छ। ल, सो यो हाम्रो विभिन्न के छन् त, यस्ता फर्मुलाहरू धेरै छन्, अरू पनि छन् है। अब अरू फर्मुलाहरू तिमीहरूलाई म बिच बिचमा आयो भने भनिदिन्छु। क्वेसन्सहरू प्र्याक्टिस गरौँ, ती क्वेसन्सहरूमै हाम्रो नयाँ नयाँ फर्मुलाहरू आउँछन्, ती फर्मुलाहरू नै हामी हेरौँला है त। जस्तो हेर यो पहिलो क्वेसनमा हेर, एउटा नयाँ फर्मुला युज हुन्छ। पहिलो क्वेसन के भनिरहेको छ क्वेसनले हेरौँ है। Find the compound interest on rupees 50,000, on rupees 50,000 for 3 years if the interest for 3 years are 4 percentage, 5 percentage and 10 percentage respectively। ल हेर, तिमीहरूलाई यहाँ दिएको छ अप्सन, अप्सन नम्बर ए मा 1050, बी मा 10,060, सी मा 10,070, डी मा 10,040। ल, अब यो निकाल, कति हुन्छ होला त यो?
भन्ने कुरोमा हामी जानु पर्यो। ठिक छ। अब एउटा लामो तरिका छ, एउटा छोटो तरिका छ है त। एउटा लामो तरिका छ, एउटा छोटो तरिका छ। लामो तरिका भनेको अघि भर्खर मैले गरेको हैन। अघि भर्खर मैले तिमीलाई सिम्पल इन्ट्रेस्टबाट कम्पाउन्ड इन्ट्रेस्ट बुझाउँदाखेरि कसरी गरेको थिएँ, वर्ष वर्षमा गरेको थिएँ नि। हो, यहाँ पनि अब त्यसरी गर्दा हुन्छ। तब होइन डाइरेक्टली गर्छौ भने हेर, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ भन्दाखेरि principal 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1, यो गर्न सकिन्छ। यदि तिमीहरूलाई सक्सेसिभ इन्ट्रेस्ट रेटहरू दिएको छ भने तिमीहरूले यसरी गर्दा हुन्छ। ठिक छ। सो यहाँ हेर ल, प्रिन्सिपल कति छ? 50,000। त 1 plus 4 by 100, 1 plus 5 by 100, 1 plus 10 by 100 minus 1। ल क्यालकुलेट गऱ्यो भने कति आउँछ? 10,060 आउँछ होला हो, आउँछ। अप्सन नम्बर कुनमा लगाउनु पर्यो? बीमा लगाउनु पर्यो। कुरो बुझ्यो? टाइम यो इयर नराख्ने, इयर किन नराख्ने? किनकि यो एक एक वर्षको लागि हो। के हो यो? यो पनि एक वर्ष, यो पनि एक वर्ष, यो पनि एक वर्षको लागि हो। त्यो यो 1 1 1 हुन्छ। सो यहाँ तिमीहरूलाई अब क्वेसन यसरी दियो है। अब हेर ल, क्वेसन यसरी दियो। क्वेसनलाई अलिकति म चेन्ज गरिदिन्छु। हेर यही क्वेसनलाई, यो त बुझ्यो नि होइन, यो फर्मुला लगाएर गर्ने भनेर, यो त सिम्पल भइहाल्यो। यो हेर, अब मानिलिउँ यसमा तिमीहरूलाई यसरी दियो ल, For first 2 years is 4% and then 5% respectively भनेर दियो। अब हेर, अब क्वेसनमा यहाँ के भनिरहेछ भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु 3 वर्षको लागि भनेर भनिरहेछ, तर पहिलो 2 वर्षको लागि हाम्रो यहाँ 4% दिइरहेछ र थर्ड इयरको लागि हाम्रो 5% दिइरहेको छ। तेस्रो वर्षको लागि 5% हो, पहिलो 2 वर्षको लागि 4% हो। अब यसको अप्सन छैन, आफै गर्नु है त। तिमीहरूलाई म यहाँ सिकाइदिन्छु यस्तो क्वेसन आयो भने कसरी गर्ने। यो त तिमीहरूले गरिहाल्छौ। अब यो क्वेसन कसरी गर्ने भन्दाखेरि यहाँ हेर, सुरुमा के गर्ने? सुरुमा 2 वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्ने। प्रिन्सिपल छ 50,000 इन्टु 1 प्लस रेट कति छ? 2 वर्षको लागि कति छ रेट? 4% छ। 4 बाई 100 यसको पावर 2। यो गर्ने कम्पाउन्ड एमाउन्ट आयो कि आएन? आयो कम्पाउन्ड एमाउन्ट। ल यहाँ मानिलिउँ हाम्रो एउटा केही भ्यालु आयो, ल ए भन्ने भ्यालु आयो अरे मानिलिउँ हो। अब तेस्रो वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्ने। तेस्रो वर्षको कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? यो ए चाहिँ यहाँ के हुन्छ? यहाँ प्रिन्सिपल हुन्छ। यहाँ के हुन्छ? प्रिन्सिपल हुन्छ। अनि 1 प्लस तेस्रो वर्षको लागि इन्ट्रेस्ट रेट 500 पावर कति हुन्छ त? 1। तेस्रो वर्ष भनेको त एक वर्ष हो। सो यहाँबाट मानिलिउँ हाम्रो बी भन्ने भ्यालु आयो, बी भन्ने भ्यालु आयो। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हुन्छ त भन्दाखेरि कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल भनेको B minus 5,000, sorry 50,000। यो चाहिँ तिमीहरूको एन्सर हुन्छ। यसरी तिमीहरूले गर्नुपर्छ। कुरो बुझ्यो? सर अघि नैको फर्मुलामा R1 र R2 को भ्यालु राखेर भ्यालु 4 राखेर गरे हुँदैन? R1 र त्यसमा अलि मिल्दैन होला हौ, त्यसरी मिल्दैन होला। एकचोटि ट्राई गर, त्यसरी मिल्दैन, यसरी गर्नुपर्छ। एकचोटि ट्राई गर है तिमीहरूले, ठिक छ? यसरी तिमीहरूले गर्यो भने राम्ररी हुन्छ मजाले। अघि भर्खर मैले तिमीहरूलाई सिम्पल इन्ट्रेस्ट बुझाउँदाखेरि बुझाएको थिएँ नि सुरुमा, के गर्ने अरे यसमा?
पहिलो 2 वर्षको के निकाल्ने? कम्पाउन्ड एमाउन्ट निकाल्ने। पहिलो 2 वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्ने। पहिलो 2 वर्षको कम्पाउन्ड एमाउन्ट भनेको तेस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ। खुसीजी सुन्नुहोस्, यहाँ के गर्ने भन्दैछु म। यसमा के गर्ने अरे? हामीलाई के भनेको छ? यो 50,000 रुपियाँको 3 वर्ष पछाडि इन्ट्रेस्ट कति हुन्छ निकाल्नु भनेको छ, हो? त्यही त भनेको छ। त हामीलाई के निकाल्नु भनेको छ अरे? 50,000को 3 वर्षपछि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ? त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? 3 वर्षपछिको कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हो कि होइन? हो कि होइन? हो। त 3 वर्षपछिको अब म कम्पाउन्ड एमाउन्ट निकाल्न तपाईँलाई सिकाउँदैछु। 3 वर्षपछिको कम्पाउन्ड एमाउन्ट कति हुन्छ त भन्दाखेरि यहाँ हेर, 2 वर्षको हामीलाई के दिएको छ? 2 वर्षको रेट दिएको छ, टाइम पनि 2 वर्ष छ। सो सुरुमा के गर्न सकिन्छ? यो 50,000 रुपियाँको 2 वर्षपछिको 4%ले कम्पाउन्ड एमाउन्ट निकाल्न सकिन्छ। यो तरिकाले कम्पाउन्ड एमाउन्ट निकाल्न सकिन्छ, सकिन्छ। त यो 2 वर्षपछिको के आयो? कम्पाउन्ड एमाउन्ट ए भन्ने आयो। अब त्यहाँ समथिङ भ्यालु आउँछ, क्यालकुलेट गरेर निकाल्नु। त समथिङ भ्यालु आयो ए भन्ने हो। अब यो 2 वर्षपछिको कम्पाउन्ड एमाउन्ट भनेको थर्ड इयरको लागि के हुन्छ? थर्ड इयरको लागि प्रिन्सिपल हुन्छ। के हुन्छ? थर्ड इयरको लागि प्रिन्सिपल हुन्छ। त थर्ड इयरको लागि प्रिन्सिपल ए भयो। थर्ड इयरको लागि इन्ट्रेस्ट कति छ? 5% छ। थर्ड इयरको लागि टाइम कति हुन्छ? टाइम भनेको 1 वर्ष। थर्ड इयर भनेको कति दिन हुन्छ? थर्ड इयरमा कति दिन हुन्छ? 365 दिन त हुन्छ। त्यो भनेको 1 वर्ष त हो। सो 1 वर्ष यसरी हाल्ने हो भने यहाँ थर्ड 3 वर्षपछिको कम्पाउन्ड एमाउन्ट आउँछ। 3 वर्षपछिको कम्पाउन्ड एमाउन्ट आउँछ। त यो आयो कि आएन? अब आयो त कम्पाउन्ड इन्ट्रेस्ट पनि आयो। कुरा बुझ्यो? त्यसरी गर्ने हो। ठिक छ? ल, हाम्रो उसले पनि बुझ्या हो। को यो सरिता कडेल, सारिता कडेल हो कि सरिता कडेलले पनि बुझ्या हो नि, होइन? अर्कोमा जाउँ है, यसमै धेरै नझुलौँ। म 3:30 हुन लागिसक्यो केटाकेटी हो। 2 नम्बरमा एउटा क्वेसन गर्दा 3:30 हुन्छ यार। 2 नम्बरमा जाउँ ल। ल फटाफट अब एकदम fast. The difference between compound interest and simple interest, compound interest and simple interest at 5% per annum for 4 years on rupees 20,000 is कति हुन्छ ल? Option number A 250, option number B 277, option number C 310, option number D 300। ल निकाल। के आउँदो रहेछ? अब हेर, सिम्पल क्वेसन छ, त्यस्तो कुनै गाह्रो छैन है। के भनिरहेछ त हेर, the simple difference between compound interest and simple interest, rate दिएको छ 5%, टाइम दिएको छ 4 वर्ष, अन रुपिज यति भनेको यो प्रिन्सिपल दिएको छ हामीलाई। सो हामीले मजाले निकाल्न सक्छौँ। हेर, compound interest minus simple interest कुन धेरै हुन्छ? सिम्पल इन्ट्रेस्ट धेरै हुन्छ कि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ। So compound interest minus simple interest निकाल्ने। सो फर्मुला हाल, प्रिन्सिपल डाइरेक्ट है, मैले भ्यालु लेख्ने, प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टाइम, टाइम कति छ? 4 वर्ष, माइनस 1 माइनस सिम्पल इन्ट्रेस्ट भनेको PTR by 100, principal into time भनेको 4 वर्ष, रेट भनेको 5% बाई 100 गर्दा कति आउँछ ल भन त? 310 आयो। ल, अप्सन नम्बर सीमा हामी जानु पर्यो, 310। यो त एकदम सजिलो क्वेसन थियो है। अर्को क्वेसनमा जाउँ ल, नेक्स्टमा जाउँ है त। सजिलो थियो, यसमा त कुनै कन्फ्युजन छैन कसैलाई। 3 नम्बरमा जाउँ। The time by which A sum of money would double itself at 10% per annum is, option number A मा छ तिमीहरूको 5 इयर्स, अप्सन नम्बर बी मा छ 10 इयर्स, अप्सन नम्बर सी मा छ 14.28 इयर्स, 14.28 नराखौँ, 14 इयर्स, अप्सन नम्बर डी मा छ 6 इयर्स। ल, कुन चाहिँ सही उत्तर हुन्छ ल भन ट्याक्क लाएर। खुसी यादवजीले डी भन्दै हुनुहुन्छ, रिजनजीले बी भन्दै हुनुहुन्छ, देव क्रिस्टीले पनि बी भन्दै हुनुहुन्छ, मनिष यादवजी सायद बी भन्दै हुनुहुन्छ। ओ नो, सायद। ल हेरौँ यहाँ क्वेसन त बुझौँ न पहिला के भनिरहेको छ क्वेसनले। ल, the time by which a sum of money would double itself at 10% per annum भन्नुको मतलब के हो भन्दाखेरि तिमीहरू ब्याङ्कमा केही पैसा जम्मा गर्न गयौ, सम अफ मनी भनेको त्यही हो, प्रिन्सिपल भनेको के प्रिन्सिपल जम्मा गर्न गयो भने रेट दिएको छ 10%, रेट कति दिएको छ 10%। अनि कहिले डबल हुन्छ भनिरहेछ, कहिले डबल भनेको 100 रुपियाँ जम्मा गरिरहेको थियौ डबल भयो 200 रुपियाँ भयो, 1000 रुपियाँ जम्मा गरिरहेको थियौ डबल भयो 2000 रुपियाँ भयो, 5 करोड रुपियाँ जम्मा गरिरहेको थियौ डबल भयो 10 करोड रुपियाँ भयो हो। सो हामीलाई के दिइरहेछ भने एमाउन्ट भनेको चाहिँ के दिइरहेछ 2 टाइम्स प्रिन्सिपल भनेर दिइरहेको छ। यो दिएको हो कि होइन? डबल हुन्छ भन्नुको मिनिङ के हो? तिमीहरूले जति जम्मा गरेको छौ टोटल पैसा पछि ब्याज स्याज जोडिएर आउँदाखेरि कति हुन्छ त एमाउन्ट हुन्छ, त्यो एमाउन्ट चाहिँ डबल हुन्छ भनेको। Amount is equal to 2 times principal हुन्छ भनेर दिइरहेको छ। सो अब फर्मुला लगाउने। अब हेर यस्तो क्वेसनमा, अब यो सिम्पल इन्ट्रेस्टको हो कि कम्पाउन्ड इन्ट्रेस्टको यो थाहा छैन मलाई, क्वेसनमा भनेकै छैन त, तिमीहरूलाई पनि थाहा छैन नि। सो यस्तो थाहा छैन भने के गर्ने? सबैभन्दा सुरुमा सिम्पल इन्ट्रेस्टबाट गर्ने। केबाट गर्ने? सिम्पल इन्ट्रेस्टबाट गर्ने। सिम्पल इन्ट्रेस्टबाट मिलो भने मिलो, मिलेन भने मात्रै हामी कम्पाउन्ड इन्ट्रेस्टतिरबाट जान्छौँ है। ल, सो सिम्पलम भवन्ति पिटिआर। ल पख, सिम्पल इन्ट्रेस्टमा ल हामीलाई के थाहा छ भने एमाउन्ट भनेको के हो? Principal plus simple interest. Amount भनेको 2P, यो is equal to P PTR by 100 हो। ल, सो यो 2P र यो पी यतातिर आयो, 2P minus P भनेको पी हुन्छ, त म डाइरेक्टली पी लेखिदिन्छु, यो पी यता गयो। अनि पी इन्टु टाइम हामीलाई थाहा छैन, रेट हामीलाई कति थाहा छ 10 बाई 100। पिपी कट हो, यो 0 0 कट हो, त टाइम भनेको कति आयो? 10 इयर्स आयो। सो अप्सन नम्बर बी हाम्रो सही भयो। अप्सन नम्बर के भयो? बी चाहिँ हाम्रो सही भयो। एकदम क्लियर छ यसमा, कुनै कन्फ्युजन भन्ने कुरो त यहाँ छैन, छैन नि। ल, अर्को खालको क्वेसन पनि छ है, अर्को खालको क्वेसन पनि छ। तिमीहरूलाई म जाने बेलामा त्यो होमवर्क दिउँला। ल, जाने बेला त भइसक्यो, म अहिले होमवर्क दिन्छु। हेर, 4 नम्बर। सर सिआई भनेको थियो भने, ओ सिआई भनेको थियो भने यहाँ हेर, अब सिआई भनेको थियो भने के गर्छौँ? सिआई भनेको थियो भने हामी अप्सनबाट जान्छौँ क्या, केबाट जान्छौँ? अप्सनतिरबाट जान्छौँ। जस्तो मानिलिउँ यही क्वेसनमा अब तिमीहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेको थियो भने कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट गर्थ्यौँ। सो कम्पाउन्ड एमाउन्ट भनेको अब यहाँ के दिइरहेछ क्वेसनमा हेर त, कम्पाउन्ड एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल दिइरहेछ होइन, डबल इटसेल्फ भनेपछि त हामीलाई के थाहा छ भने कम्पाउन्ड एमाउन्टको त डाइरेक्टली फर्मुला छ हाम्रो, प्रिन्सिपल 1 प्लस are by 100को power time T छ हो। सो कम्पाउन्ड एमाउन्ट भनेको 2P is equal to P 1 plus rate भनेको 10 बाई 100को पावर टी भयो। त यो पिपी क्यान्सल भयो, 2 is equal to 1 point कति आउँछ? 0.1, 1.1को पावर टी आयो नि होइन। हो, अब चाहिँ यहाँबाट अप्सनबाट जानुपर्छ, तर अप्सनमा त मिल्ने छैन नि त। अब तिमीहरूले आफै क्यालकुलेटरमा चेक गर्ने हो, अब के गर्ने हो, तिमीहरूले क्यालकुलेटर चलाउन जान्नुपर्छ अब चाहिँ, ठिक छ। अब यहाँ आएर तिमीहरूले चेक गर्दै जाने हो, चेक गर्दै जाने हो। यहाँ 1.1 छ भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ अब 1.1 को कति पावर चाहिँ 2 हुन्छ यो निकाल्नु पर्यो। अब कति पावर 2 हुन्छ, यसको पावर कति हुन्छ यो निकाल्नु पर्यो हामीले, होइन? बेस त सेम बनाउनु पर्यो नि त। अब चेक गर्दै जाने ल, 1.1 को पावर 6 गर्छु, यत्तिकै गरेँ ल मैले, 1.77 आयो, पुगेन, 2 पुगेन, अझै बढाउनु पर्यो। त 1.1 को पावर ल 8 गर्छु, धेरै भयो, 2 भन्दा धेरै भयो। त्यसो भए 1.1 को पावर 7 गर्छु, 2 भन्दा कम आयो। त 1.1 को पावर 7.5 गर्छु, 2 भन्दा अलिकति धेरै आयो। 7.3 गर्छु, 2.005 आयो। 7.3 गर्दाखेरि 2.005 आयो। 7.2 गर्दाखेरि 2 नै अलिकति पुगेन। 7.28 गरौँ, कति आउँछ? 2.001 आउने रहेछ। त 7.28 हुने रहेछ यहाँ, 7.28 हुने रहेछ। यसमा चाहिँ क्यालकुलेटर ट्रिक चाहियो। त टाइम भनेको कति हुन्छ? 7.28 इयर्स हुन्छ। अब तिमीहरूको अप्सनमा लगभग यो 7.28 को एकदमै नजिकै भ्यालु हुन्छ, 7.285, 7.27 त्यस्तो छ भने त्यसमा टिक लगाउने हो कि। कुरो बुझ्यो? एउटा यो भनेको कस्तो भन्दाखेरि पावरमा पोइन्ट गर्न मिल्छ नि, डाइरेक्ट मजाले मिल्छ नि, किन नमिल्नु? ल अब यो तरिका भयो, यो एउटा तरिका हो। यो चाहिँ यसलाई भनिन्छ क्यालकुलेटर ट्रिक भन्छ है। यसलाई चाहिँ क्यालकुलेटरतिरबाट जाने। अब तिमीहरूलाई अप्सन पनि हुन्छ नि त, त्यही अनुसारको अप्सनतिरबाट पनि जान सक्छौ तिमीहरूले, होइन? अनि अर्को एउटा मेजर ट्रिक छ, खुङ्खार ट्रिक छ। त्यो खुङ्खार ट्रिक म तिमीहरूलाई कहाँ भन्छु, यत्रो मिहिनेतले मैले सिकेको छु, तिमीहरूलाई थोरै भन्छु, आजको आज थोरै भन्छु, भोलि भन्छु, आज भन्दिनँ, तिमीहरूले खोजेर लिएर आउने। खुङ्खार ट्रिक छ एउटा, त्यो ट्रिक लाग्यो भने काम तमामै हो। अब यहाँ 4 नम्बरमा जाउँ। ल त्यस्तै खालको क्वेसन दिन्छु हेर ल। अब एउटा क्वेसन मैले तिमीलाई दिन्छु, के दिउँ त भन्दाखेरि तिरबलको दिउँ, तिरबलको दिनु त। ल हेर यहाँ, the time by which a sum of money would double itself at 6% per annum compound interest is, compound interest भनेको छु है मैले, त्यो कति हुन्छ तिमीहरूले यहाँ निकाल्नु पर्यो ठ्याक्क लाएर, ठिक छ। पख मलाई गराउँदै हो, अप्सन पनि त लेख्नु पर्यो। Option number A 11 years, option number B 11.89 years, option number C 11.7 years, option number D 12 years। ल यो तिमीहरूलाई होमवर्क भयो, ठिक छ। अब एउटा कुरा तिमीहरूलाई यहाँ भनिदिन्छु म, एउटा कुरा भनिदिन्छु, एउटा ट्रिक पनि दिन्छु ल। यो त तिमीहरूले आफैले गर्न पनि सक्छौ, अप्सनतिरबाट जान पनि सक्छौ, क्यालकुलेटरतिरको ट्रिकबाट पनि जान सक्छौ। एउटा सिम्पल ट्रिक छ, एउटा के छ सिम्पल ट्रिक, हेर है। यदि तिमीलाई डबल भनेको छ भने, डबल भनेको छ money doubling time, money doubling time, यसको फर्मुला के हुन्छ? 70 by rate of interest हुन्छ। के हुन्छ अरे? कम्पाउन्ड इन्ट्रेस्टमा जहिले पनि, सिम्पल इन्ट्रेस्टमा होइन है, कम्पाउन्ड इन्ट्रेस्टमा जहिले पनि मनी डबलिङ टाइम भनेको कति हुन्छ? 70 बाई इन्ट्रेस्ट रेट हुन्छ। तर यसले कहिले पनि एकुरेट भ्यालु दिँदैन। यसले के दिन्छ?
एप्रोक्सिमेट भ्यालु दिन्छ। के दिन्छ अरे? एप्रोक्सिमेट भनेको लगभग लगभग भ्यालु दिन्छ यसले। कुरो बुझ्यौ? तिमीहरूको माइक अन गर्ने पनि मैले फेसिलिटी मिलाइदिएँ। यसले के दिन्छ? लगभग लगभग भ्यालु दिन्छ। अब यहाँ ध्यान देऊ, यहाँ 70 बाई are गऱ्यो भने 70 बाई 6 हुन्छ। 70 बाई 6 गऱ्यो भने कति आउँछ? 11.667 आउँछ हो, 11.667 इयर्स आउँछ। यो एकुरेट भ्यालु होइन, यो लगभग लगभग भ्यालु हो है। अब यहाँ त्यसो भए यदि अप्सनमा यसरी दिएको भए, अप्सनमा चाहिँ 10 years, 11.5 years, 13 years, 16 years, यदि अप्सनमा यसरी दिएको भए तिमीहरूले केमा टिक लगाउँथ्यौ? आनन्द कन्द भगवान की जय भन्थ्यौ, 11.5मा लगाउँथ्यौ, हो कि होइन? नजिकै यही छ नि त होइन, 11.5मा लगाउँथ्यौ, त्यो राइट हुन्थ्यो, केही फरक परेन। तर अप्सनमा त्यस्तो छैन नि त। अहिले कस्तो छ, मैले त्यही भएर झुकाएको यहाँ। अप्सनमा कस्तो छ? अप्सनमा 11.89 र 11.7 छ। त्यही भएर यो दुईटाको
सर बी चाहिँ हुन्छ।
दुईटा मध्ये एउटा हुने रहेछ क्या। अब कुन यो दुईटा मध्ये एउटा हुने रहेछ। अब यो दुईटा मध्ये कुन हुन्छ भन्ने कुरा हो। यो चाहिँ यसले गर्दा के भयो? यसले मिलेन, यसले मिल्न त मिलेको थियो तर थाहा पाइएन हो। अब अर्को के छ? अर्को चेक अप्सन, अप्सनतिरबाट तिमीहरू जान सक्छौ, अप्सन चेक गरेर। सेकेन्ड तरिका, यो पहिलो तरिका भयो, सेकेन्ड तरिका अप्सनतिरबाट जाने होइन। ठ्याक्कै मिलाउनु पर्ने छ भने अर्को छ एकुरेट ट्रिक। के छ अरे अर्को? एकुरेट ट्रिक, ठ्याङ्गै मिलाइदिने खालको ट्रिक छ है, ट्वाकै मिलाइदिने खालको ट्रिक छ। यो एकुरेट ट्रिक चाहिँ के हो त भन्दाखेरि भोलि हो। के हो यो? भोलि हो। अप्सन चाहिँ कसले गर्ने हो? तिमीहरू आफैले गर्ने हो। कसले गर्ने हो? आफैले गर्ने हो। कुरो बुझ्यो? ल, त्यसो भए अर्को पनि एउटा क्वेसन म दिएरै जान्छु। अर्को एउटा क्वेसन ल। The time, हजुर हजुर हजुर, the time by which a sum of money would travel. A mic off गर न बक्लोल हो, अन गर्न दिनु छैन, सब अन गरिहाल्छन्। अफ गर सबैले। फेरि अब त के को साइन्स फाइन्स, अफ गर they. Itself at 8% per annum compound interest is, फेरि सबको माइक अफ गरिदिन्छु म, रिस नउठाऊ है। अप्सन नम्बर एमा जाउँ। पक्का म क्यालकुलेट गरेर निकाल्छु नि त पहिला आफै। यो भयो, यो भयो। ल, एमा छ 14.2 इयर्स, बीमा छ 14.28 इयर्स, सीमा छ 14.36 इयर्स। त्यसपछि हाम्रो ल कहाँ गयो? बीमा छ 8.75 इयर्स। ल, अब यो चाहिँ तिमीहरूलाई के हो त भन्दाखेरि होमवर्क हो है। अब यसमा चाहिँ सिम्पल ट्रिक छैन, यसमा एउटा तरिका अप्सनतिरबाट जाऊ तिमीहरू, यो अप्सनतिरबाट तिमीहरू आफै जाऊ, तिमीहरूलाई आफै गर्न आउँछ यो आफै। र अर्को
सर बी हुन्छ।
एकुरेट कहाँ म अहिले भन्छु, तिमीहरूलाई खुल्दुली बनाउनु परेन।
मेरो त बी आयो।
ल, सो यो तिमीहरूको लागि होमवर्क भयो है त, यो दुईटा तिमीहरूले गरेर आउनु, भोलि सुरुमा यही गरौँला।
ल, त्यसो भए मैले अब रेकर्डिङ स्टप गरिदिन्छु ल।
सर।
हजुर।
सक्सेसिभ भनेको?
सक्सेसिभ भनेको लगातार। के हो? लगातार, एक पछि अर्को।
सर, सिम्पल ट्रिक फेरि देखाउनु न।
ए, सिम्पल ट्रिक 70 by R. तर यसले कुनै कुनै अप्सनमा मात्रै काम गर्छ। यदि अप्सनमा धेरै ठुल्ठुलो ग्याप छ भने चाहिँ यसले काम गर्छ है। डबलवाला अलिक तिमीलाई सोधिरहेको हुन्छ, ट्रिपलवाला सोधेको हुँदैन। ट्रिपलवाला चाहिँ अलिक कम कमै सोध्छ। क्वेसन त बुझ्यो नि, होइन? ट्रेबल भनेको खुसीजीले उहाँ डी हुन्छ पक्का भन्दै हुनुहुन्छ। अब खुसीजी भोलि निराश हुनुभयो भने के गर्नु फेरि?
सर, फोरको डी, फाइभको बी होला।
बी चाहिँ हो सर।
फोरको
पक्का।
फोरको डी, फाइभको बी।
अँ।
हेरौँ न, हेरौँ। ल, त्यसो भए अब आजलाई म बिदा भएँ। तिमीहरूको जुन यो ग्रुपमा छ नि, ग्रुपमा मैले चाहिँ यो लिङ्क हालिदिएको छु है। तिमीहरूलाई लिङ्क हालिदिएको छु क्लासको। त्यो लिङ्कमा गएर भिडियो हेर्नु। यो भिडियो अहिले एकछिनमा आउँछ त्यहाँ बेलुका भएपछि। पिडिएफहरू पनि सबै ग्रुपहरूमा छ। त्यो ग्रुपमा क्लिक गर्दै भिडियो हेर्नु, के अरे, पिडिएफहरू हेर्नु है त ड्राइभमा।
मिटमा क्लास हुन्छ कि टिममा?
भोलि?
अबदेखि।
अब टिममै हुन्छ। यहाँ सरले त टिममै लिनुहुन्छ। मलाई पनि अब टिममा आज बेलुका बसेर म सिक्छु। भोलिदेखि सायद म टिममै गर्छु होला। अब मलाई आएन भने बरु गुगल मिटमा गर्छु।
सर, यहीमा ठिक हुन्छ सर।
सर, टिममा झ्याउ हुन्छ सर खालि।
होइन, झ्याउ हुँदैन क्या त्यो। एकचोटि सुरु सुरुमा सिकेपछि हो सिक्नु पऱ्यो नि त यार टेक्नोलोजी। मैले पनि त सिक्नु पऱ्यो नि यार।
हामीहरूलाई हुँदैन सर।
म सिक्न आँटिरहेको छु, मलाई नआउने मान्छे झन् तिमीहरू झन् अहिले यङ जेनेरेसन, तिमीहरूले पनि सिक्नु परेन? कहिले सिक्ने? अब बुढो भएपछि सिक्ने? बुढो भएपछि तिमीहरूको दिमागले केही पनि सिक्न सक्दैन त। अहिले सिक्नुपर्छ।
ए सर, हुन्छ।
म नआएको मान्छे त यहाँ सिकेर अब पढाउँछु भनेर सोचिरहेको छु। तिमीहरू झन् पढ्ने मान्छे, पढ्नलाई त के छ र? एकचोटि खोल्ने, पढ्ने त हो। यहाँ पढाउँदाखेरि कम दिकदार हुन्छ? रेकर्डिङ गर, यो गर, त्यो गर, सब सिक्नुपर्छ यहाँ मैले।
सर। सर।
हजुर।
सर, चाहिँ जति पढाउनु भएछ नि, त्यो फर्स्ट दिनदेखि चाहिँ सबै भिडियो हालिदिनु होला, होइन? छुटिसकेको छ मेरो, अलिक बिजी थिएँ।
भिडियो त ग्रुपमा छ नि त।
त सबै छैन नि त सर। त्यो चाहिँ लेक्चर टू छैन फेरि त्यो सेट।
के छैन?
लेक्चर टू चाहिँ थियो, छैन त्यो, that one अनि थ्री।
लेक्चर टू छैन अरे? पक एकचोटि हेर्छु म। तिमी कुन ग्रुप हो? डे ग्रुप हो?
हजुर सर, डे ग्रुप।
साइन्स कि म्यानेजमेन्ट?
साइन्स हो।
ल, साइन्समा जाउँ। यहाँ ड्राइभमा जाउँ। म्याथको डे ऊ छ त, day 1, day 2, day 3, day 4, day 5 किन छैन?
सबै छ सर टेलिग्राममा।
यो ड्राइभ छैन यहाँ? ए बाबा, तिमी टेलिग्राममा हेरिरहेको छौ, यो ड्राइभमा हेऱ्यौ? ड्राइभमा, ड्राइभ भनेको बुझ्छौ? यहाँ हेर।
कुन?
फेरि हेर, अघि भर्खर पनि बग्लोल बुझाएको। ल, यहाँ हेर, टेलिग्राम खोल्ने, त्यसपछि तिमीहरूको आफ्नो जुन ग्रुपमा छौ त्यो ग्रुपमा जाने। जस्तो तिमीहरू कुन छौ? डे ग्रुप। ल, तिमी साइन्स ग्रुपको हो, होइन? After SEE science day shift भन्ने छ। यो डिस्कसनमा होइन, अर्कोमा चाहिँ हो, त्यहाँ हेर्ने है। अनि त्यहाँ माथि हेर, पिन्ड म्यासेज भनेर लेखेको छ। माथि हेर, टुप्पोमा पिन्ड म्यासेज भनेर लेखेको छ। तिमीहरूको पनि देखाउँछ यस्तो त। त्यो पिन्ड म्यासेजमा थिच्ने। थिचेँ मैले, ट्वाक्क थिचेँ। थिचेपछि के आयो त्यहाँ तल हेर त है, Bridge course math and science all videos, please click it, use this link to see past, present and all future videos of above mention subject भनेर भनेको छ। अनि सबै भिडियोहरू हेर्न मिल्ने रहेछ।
भयो सर, भयो।
अब यहाँ ठक्क लाएर थिच्ने। अब म्याथको हो भने म्याथको हेर्ने, साइन्सको हो भने साइन्सको हेर्ने। यो चाहिँ साइन्सवालालाई यसरी आउँछ, म्यानेजमेन्टवालालाई फेरि म्याथको मात्रै आउँछ।
इङ्ग्लिसको सर?
इङ्ग्लिसको त छैन। इङ्ग्लिसको त इङ्ग्लिस सरलाई भन तिमीहरूले।
सर, सिटिबिटीको ग्रुप पनि यही हो सर?
हो नि, सिटिबिटीको पनि ग्रुप यही हो नि।
हजुर सर।
ल, अब त म जाम, मलाई आज्ञा दिन्छौ तिमीहरू?
Yes sir, bye bye sir.
ल।
सर।
हजुर।
सर, एउटा कुरा सोधौँ?
नसोधा।
सोध।
सर, त्यो भन्छ नि कि डाउन स्ट्रिम र अप स्ट्रिमवाला चाहिँ त्यो क्वेसन कसरी सल्भ गर्ने त्यो भेलोसिटीको?
साइन्सवाला सोध्नु पऱ्यो नि त, कहाँ मलाई त साइन्स केही पनि आउँदैन अनि।
सर, म्याथमा दिएको छ।
डाउन स्ट्रिम र अप स्ट्रिमको नि म्याथमा दिएको छ?
हजुर।
भेलोसिटीवाला?
टाइम, डिस्टेन्स र स्पिड भन्ने।
ए ल ल, मलाई पठाउन त, मलाई पठाऊ, त्यसो भने म गएर पठाइदिन्छु ल।
हुन्छ sir, thank you sir.
केमा पठाउँछौ तिमी मलाई?
सर, हजुरकै त्यसमा पठाइदिउँ?
टेलिग्राममा अघि भर्खर मैले देखाएको थिएँ नि, थाहा छ कि थाहा छैन?
हजुर सर।
ए ल।
ग्रुप टिम सबैजनाले हेर्छौँ।
ल।
ल सर, बाई बाई।
ल त, bye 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 bye.
Bye bye sir.